Bodhi Pariyatti, Class 2, Paper 2, Episode 3, sponsored by Santa Chitta Thero, Sri Jalanandana Ramaya Siripada, Sri Lanka.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईहरू सबैलाई स्वागत छ। गत एपिसोडमा हामीले के पढेको थिएँ याद छ तपाईहरूलाई? गत एपिसोडमा हामीले 10वटा कुशलको बारेमा पढेको थिएँ। 10वटा कुशलको बारेमा तपाईहरूलाई 10वटा कुशल याद छ? याद छैन भए म एकचोटि भन्छु है। 10वटा कुशल। पाणातिपाता विरति, प्राणहिंसा नगर्नु, अदिन्नादाना विरति, चोरी नगर्नु, कामेसु मिच्छाचारा विरति, परस्त्री परपुरुष गमन नगर्नु, मुसावादा विरति, झुटो नबोल्नु, पिसुनुवाचा विरति, चुक्ली नगर्नु, फरुसवाचा विरति, कडा शब्द नबोल्नु, सम्फफलापवाचा विरति, बेकारको कुरा नगर्नु, अनभिज्जा लोभ नगर्नु, अव्यापाद क्रोध नगर्नु, द्वेष नगर्नु, सम्मादिट्ठि सम्यक दृष्टि सही विचार भनेर हामीले गत कक्षामा पढेको थियौँ, हैन र? हो है। अब गत कक्षामा मैले तपाईहरूलाई गृह कार्यको लागि होमवर्क दिएको थियो, गृह कार्य दिएको थियो। तपाईहरूले गर्नुभयो? पक्कै पनि गर्नुभएको छ होला। अब गत कक्षामा मैले 5वटा ठिक भए ठिक, बेठिक भए बेठिक चिन्ह लगाउने अनि अर्को 5वटा प्रश्न दिएको थियो, त्यो हेरौँ है। अब तपाईहरूले गर्नुभएको ठिक छ कि छैन अब हामी एकचोटि हेरौँ। पहिला सुरुमा ठिक भए ठिक, बेठिक भए बेठिक चिन्ह लगाउने भन्नेमा 5वटा छ। नम्बर 1 मा 10 अकुशल कर्म जहिले पनि गर्नुपर्छ, त्यो ठिक हो बेठिक। 2 नम्बरमा शरीरबाट 3वटा अकुशल कर्म गर्छ, ठिक। 3 नम्बर अरूको अधीनमा वा अधिकारमा रहेको वस्तु लिनु कुशल कर्म हो, बेठिक। 4 नम्बर कामेसु मिच्छाचारा हुनको लागि 5 अङ्ग पुरा हुनुपर्छ, बेठिक। नम्बर 5 हिंसा गर्ने काम नेपालीले मात्रै गर्छ, बेठिक। यो ठिक बेठिक छुट्याउने भयो। अर्को 5वटा प्रश्न पनि दिएको थिएँ मैले तपाईहरूलाई। 5वटा प्रश्नको उत्तर तपाईहरूले लेख्नु भएको छ होला, त्यो हेर्नुहोस् है त। अब 1 नम्बरमा मैले तपाईहरूलाई प्रश्न दिएको थिएँ, अकुशल भनेको के हो भनेर दिएको थियो। अब तपाईहरूले के लेख्नुभयो? अब अकुशल भनेको के रहेछ त भन्दाखेरि खराब काम, नराम्रो काम, अशुभ काम र पाप कर्मलाई अकुशल भनिन्छ। अब नम्बर 2 मा मैले के दिएको थिएँ तपाईहरूलाई प्रश्न? कुशल भनेको के हो? कुशल भनेको राम्रो काम, शुभ काम, असल काम, पुण्य कर्मलाई कुशल भनिन्छ। अब नम्बर 3 को हेरौँ है त। शरीरबाट कतिवटा अकुशल कर्म गरिन्छ, ती के के हुन्? शरीरबाट 3वटा अकुशल कर्म गरिन्छ। 3वटा अकुशल कर्म, पाणातिपाता प्राणहिंसा गर्नु, अदिन्नादाना चोरी गर्नु, कामेसु मिच्छाचारा परस्त्री परपुरुष गमन गर्नु। अब नम्बर 4 वचनबाट कतिवटा अकुशल कर्म गरिन्छ, ती के के हुन्? वचनबाट 4वटा अकुशल कर्म गरिन्छ। के के त भन्दाखेरि मुसावादा, असत्य कुरा गर्नु, पिसुनु वाचा कुरा काट्नु, फरुस वाचा कडा शब्द बोल्नु, सम्फफलाप वाचा काम नलाग्ने कुरा गर्नु। अब अन्तिम क्वेसन, मनबाट गरिने अकुशल कर्महरू लेख्नुहोस् भनेर मैले दिएको थिएँ। त्यसको उत्तर के भन्दाखेरि मनबाट तीनवटा अकुशल कर्म गर्छ। त्यो अविद्या लोभमा भुल्नु, व्यापाद भनेको क्रोध हुनु, अर्कालाई दुःख दिनु, मिथ्या दृष्टि भनेको मिथ्या दृष्टि, गलत विचार। यो भयो गत कक्षामा मैले तपाईहरूलाई दिएको गृह कार्य। यो तपाईहरूले सबैले गर्नुभएको, तपाईहरूले सबैले चेक गर्नुभयो होइन त? अब हाम्रो गृह कार्य पनि सकियो। अब हाम्रो आजको विषयवस्तुतिर लागौँ है त। आज म तपाईहरूलाई के पढाउन गइरहेकी छु भन्दाखेरि शरीरबाट गरिने तीनवटा अकुशल। हामीले 10वटा अकुशल छ भनेको थियो, हो कि होइन? 10वटा अकुशल मध्ये हाम्रो शरीरबाट गर्ने अकुशल तीनवटा छ। त्यो तीनवटा अकुशल कर्म के के? पानातिपाता प्राणीहिंसा गर्नु, अदिन्नादाना चोरी गर्नु, कामेसु मिच्छाचारा परस्त्री परपुरुष गमन गर्नु। यो तीनवटा शरीरबाट गर्ने अकुशल भयो। अब नम्बर 1 मा शरीरबाट गरिने अकुशल कर्म पानातिपाता प्राणी हिंसा हुनको लागि पनि प्राणी हिंसा भनेर मात्रै हुँदैन। हामीले कुनै जीवित प्राणीहरूलाई तिमीले हिंसा गर्यो, काट्यो, मार्यो भनेर हामीलाई भन्छ। तर प्राणी हिंसा कुनै सजीव वस्तुलाई हिंसा कर्म पुरा हुनको लागि, हिंसा पुरा हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनु पर्दो रहेछ त? यहाँ हेर्नुहोस् त, 5वटा अङ्ग पुरा हुनुपर्छ। यो अरूले ए तिमीले हिंसा गर्यो, हत्या गर्यो भनेर हामी प्राणी हिंसा हिंसक बन्दैन। यो कतिवटा अङ्ग? 5वटा अङ्ग पुरा भयो भने मात्रै प्राणी हिंसा गरेको ठहरिँदो रहेछ। त्यो के के रहेछ हेरौँ है त। प्राणी जीवित सजीव हुनुपर्छ अरे। प्राणी हिंसा हुनको लागि कुनै निर्जीव वस्तुलाई हिंसा गर्छु अथवा यो टेबललाई काट्छु, हिंसा गर्छु भनेर हुँदैन। त्यो सजीव हो त? यो पेन सजीव हो? होइन। प्राणी हिंसा हुनलाई त्यो के हुनुपर्छ रे? सजीव नै हुनुपर्छ, जीवित नै हुनुपर्छ अरे। अर्को 2 नम्बरमा, ख नम्बरमा जीवित प्राणी हो भन्ने ज्ञान हुनु रे। त्यो प्राणी सजीव भएर जीवित हो भनेर थाहा हुनुपर्छ अरे। अनि प्राणीलाई मार्ने भन्ने चेतना हुनुपर्छ अरे। जीवित प्राणी पनि भयो, जीवित प्राणी भनेर थाहा भयो, अनि त्यो प्राणीलाई म मार्छु भनेर हाम्रो मन हुन्छ नि, चेतना पनि हुनुपर्छ अरे। अर्को ग नम्बरमा मार्नको लागि चाहिँ हामीले प्रयास पनि गर्नुपर्छ अरे। त्यो सजीव प्राणीलाई हामीले मार्ने प्रयास पनि गर्नुपर्छ अरे। अनि त्यो प्रयोगद्वारा, त्यो प्रयासबाट त्यो सजीव प्राणी मरेकै हुनुपर्छ अरे। अनि मात्रै हिंसा कर्म गरेको पुरा हुन्छ अरे। अब हामीले अब बाटोमा जान्छौँ नि, बाटोमा जाँदा जाँदै हामी त कक्षा 1 मा पहिला सुरुको शील के? पाणातिपाता वेरमणि सिक्खापदं समादियामि भनेर हामी पञ्चशील लिएकोमा पहिलो शील प्राणी हिंसा नगर्ने भनेर शील लिएको। हामी सबै शील पालन गरिरहेको छौँ नि। शील पालन गरिरहेको मान्छेहरू हामीहरू पनि बाहिर जानुपर्छ। बाहिर जाने बेलामा हामी कहीँ बाहिर गयो होइन, अब कहीँ केही कामवश अँध्यारो ठाउँमा हामी बाहिर गयो। बाहिर जाने बेलामा हामी त पञ्चशील पालन गरिरहेको, प्राणी हिंसा नगर्ने भनेर शील लिइरहेको, तर अँध्यारोमा जानुपर्ने बेलामा हामी गयो, हामीले त देख्दैन। अँध्यारोमा जाने बेलामा, नदेख्ने बेलामा कुनै कमिला अथवा किराहरू हामी जाँदा जाँदै कुल्च्यो, कुल्चेर के भयो? त्यो प्राणी मर्यो। मरेको देख्यो, आफू अँध्यारोमा गयो, जाँदा जाँदै अब त्यो हामीले कुल्च्यो, देखाएको छैन, कुल्च्यो, देखाएको छैन, तर मर्यो। त्यस्तो अवस्थामा प्राणी हिंसा हुन्छ कि हुँदैन त? अब यो पाँचवटा प्राणी हिंसा हुनको लागि अङ्ग पुरा हुनुपर्छ भन्नेमा एकचोटि हेरौँ है त। हामीले अँध्यारोमा जाने बेलामा कुनै प्राणीलाई कुल्च्यो भने अथवा त्यो प्राणी मर्यो भने हामीलाई के, हामीले प्राणी हिंसा गरेको हुन्छ कि हुँदैन? अब त्यो प्राणी जीवित त हो हैन, त्यो हामी हिँड्दा हिँड्दै कुल्चेको प्राणी जीवित हो, जीवित भएर त्यो जीवित भएको हामीलाई अब कुल्चेर गयो, त्यो प्राणी जीवित हो भनेर पछि कुल्चिसकेपछि थाहा भयो, हामीलाई ज्ञान भयो। अब प्राणीलाई हाम्रो मार्ने भन्ने चेतना थियो त? हामी त्यो म त्यो प्राणीलाई मार्छु भनेर गएको हो त? हामी त आफ्नो कामको लागि गएको, त्यही भएर मार्छु भन्ने हाम्रो चेतना छैन। अनि हामीले त्यो प्राणीलाई मार्छु भनेर हामीले प्रयास गरेको छ त? हामीले कुल्चेको प्राणी, अब कुल्चेको प्राणी मर्यो, हामीले प्रयास गरेको छैन, म त्यसलाई मार्छु भनेर हामीले कुनै हतियार लगाएर अथवा हाम्रो खुट्टा लगेर त्यसलाई कुल्चेको हो त? होइन। त्यही भएर अब त्यस प्रयोगद्वारा प्राणीको मृत्यु समेत हुनु रे। अब हामी गयो, हामीले प्रयास पनि गरेन, त्यो प्राणीलाई मार्छु भनेर हामीले प्रयास गरेको होइन। त्यही भएर हामी अँध्यारो ठाउँमा अथवा अन्जानवश हामीले थाहा नपाइकन जाने बेलामा कुल्च्यो भने यो पाँचवटा अङ्गको हिसाबले त्यो प्राणी हिंसा पुरा भएको हो त? प्राणी हिंसा गरेको हो त? होइन। त्यही भएर प्राणी हिंसा पुरा हुनको लागि यो शरीरबाट गर्ने अकुशल कर्म प्राणी हिंसा पुरा हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनु पर्दो रहेछ? पाँचवटा अङ्ग पुरा हुनु पर्दो रहेछ। यो पाँचवटा अङ्ग पुरा भयो भने मात्रै हामीले कुनै प्राणीलाई हिंसा गरेको ठहरिन्छ। अब शरीरबाट गर्ने दोस्रो अकुशल कर्म के त? अदिन्नादान, चोरी गर्नु। यो शरीरबाट गर्ने अकुशल कर्म भयो, तर हामीले कसैको वस्तु लियो भनेर हामीलाई चोर पालो गर्छ। चोर पालो गर्नको लागि अथवा कसैलाई हामीले यसले चोर्यो, यो चोर हो, यसले डकैती गर्यो भन्छ नि हामीले, त्यस्तो भनाउनको लागि अथवा चोरी काम पुरा हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्दो रहेछ? हेर्नुहोस् त, पाँचैवटा अङ्ग पुरा हुनुपर्दो रहेछ। अदिन्नादाना शरीरबाट गर्ने अकुशल कर्म दोस्रो नम्बरको के? अदिन्नादाना। अदिन्नादाना चोरी काम पुरा हुनको लागि पनि त्यसै हामीले चोरी गर्यो, डकैती गर्यो त्यस्तो भन्छ नि हामीलाई, कसैले पालो गर्ला, हामीले पनि कसैलाई पालो गर्ला, त्यस्तो हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्दो रहेछ? पाँचवटै अङ्ग पुरा हुनुपर्दो रहेछ। अब त्यो पाँचवटा अङ्ग के के हेरौँ है। अरूको अधीनमा वा अधिकारमा रहेको वस्तु हुनुपर्ने रे चोरी कर्म गर्नको लागि। अब तपाईहरुलाई एउटा उदाहरण दिन्छु। मेरो यो किताब भयो नि, यो किताब हाम्रो यो परियत्तिको किताब छ, परियत्तिको किताब छ। यो किताब मेरो अधिकारको किताब हो नि, यो मेरो किताब हो। तर कसैले मेरो सँगै बसेको साथीले, म पनि परियत्ति किताब पढिराखेको, मेरो साथी पनि परियत्ति पढिराखेको, परियत्ति पढिराख्दाखेरि मेरो साथी र म सँगै क्लासमा बसिराख्दाखेरि मेरो साथीको किताब छैन। छैन भने उसले मसँगै बसिराख्दाखेरि उसलाई चाहिएर एकछिन यसो मेरो त किताब यसो हेरेर लिन्छ नि, उसले हेरेर लिन्छ नि, हेर्नको लागि लिन्छ, तर एकछिन हेर्नको लागि उसले लियो, त्यो चोरी गरेको हो उसले? होइन नि, उसले त लिएर गएको होइन नि त, मेरो अधिकारको किताब त हो, तर उसले एकछिनको लागि हेरेको। अब हामीले चाहिँ के सम्झिन्छौँ भन्दाखेरि स्कुलमा हाम्रो साथी हुन्छ, साथीले एकछिन किताब यसो लिने बेलामा त हामीले त के भन्छ, मिस उसले मेरो किताब चोर्यो भनेर भन्छ नि, भन्छ कि भन्दैन? भन्छ नि। त्यस्तोलाई चोरी भन्दैन, किनभने एकछिनको लागि लिएको भयो नि, त्यही भएर त्यो चोरी हुँदैन। के हुनुपर्छ रे चोरी हुनको लागि? पहिला सुरुमा अरूको अधिकारमा वा अधीनमा वा अधिकारमा रहेको वस्तु हुनुपर्छ अरे। अधिकारमा भए पनि एकछिनको लागि लिएको त्यो चोरी हुँदैन अरे। अब नम्बर खमा अरूको अधीनमा वा अधिकारमा रहेको वस्तु भनी थाहा भएको हुनुपर्छ अरे। चोरी काम पुरा हुनको लागि अरूको अधिकारमा अधीनमा रहेको वस्तु हुनुपर्ने, हामीलाई त्यो वस्तु अरूको हो भनेर थाहा पनि हुनुपर्ने, अनि त्यो अरूको अधिकारमा भएको वस्तु हामीले के गर्नुपर्ने? चोर्नै पर्ने रे। अनि नम्बर खमा चोर्ने काम भएको वा प्रयोग भएको वा प्रयत्न भएको हुनुपर्ने रे। अब अरूको अधिकारको वस्तु भनेर थाहा पनि भयो, अरूको वस्तु अधिकारमा रहेको वस्तु भनेर थाहा भयो, त्यो वस्तु अरूको अधीनमा वा अधिकारमा रहेको वस्तु भनेर थाहा पनि भयो, अनि त्यो वस्तु हामीले उसको हो भनेर थाहा भएको चेतना पनि हुनुपर्ने। अनि नम्बर घमा चोर्ने चेतना वा मनसाय हुनुपर्ने रे। उसको वस्तु मेरो बनाएर लिन्छु भनेर हाम्रो मनमा पनि हुनुपर्ने रे। अनि त्यो मनमा लिएर के गर्नुपर्ने रे? चोर्ने काम भएको वा प्रयोग भएको वा प्रयत्न भएको हुनुपर्ने रे। अनि हामीले त्यो चोर्नै जानुपर्ने के, लिए नै जानुपर्ने, प्रयास गर्नै पर्ने। यो वस्तु अरूको, त्यो मैले उसको भनेर थाहा छ, उसको भनेर चेतना पनि छ, त्यो लिन जानुपर्ने रे। मैले त्यो लिएर आउँछ नि, लिनै जानुपर्ने रे। अनि त्यो लिएर आफ्नो हुनुपर्ने रे, आफ्नो हुनुपर्ने। अब जस्तै कसैले एउटा पर्स बाटोमा भेटायो भनौँ न, हामीले पनि अब कहिलेकाहीँ बाटोमा जाने बेलामा पर्स भेटाउँछ, कसैको पर्स भेटायो भने बाटोमा खसाइरहेको हुन्छ, पर्स भेटाउँछ। त्यो पर्स भेटायो भने हामीले चोरी गरेको हुन्छ कि हुँदैन त? अब पर्स लिएर आफूले कोही छैन त्यो पर्स, अब यताउता आफूले हेर्छ, हेर्दाखेरि पर्स खसालिराख्यो, पर्स खसालिराख्यो, त्यो पर्स लिएर आयो। त्यो पर्स कसैको होला, तर त्यो अरूको अधिकारको वस्तु हो त। उसले पर्स उसको अधिकारको हो, तर त्यो समयमा त्यो पर्स खसालिराख्यो, कसैको पनि होइन, कसैको अधिकारको पनि होइन। अब अरूको अधिकारमा रहेको वस्तु भनेर थाहा भएको हुनुपर्छ अरे। त्यो अरूको अधिकारको वस्तु होला, तर बाटोमा खसाइराखेको त्यो बेलामा कसैको अधिकार छैन नि। अनि त्यो चोर्ने चेतनाले त्यो पर्स लिएको हो त, अब खसाइराखेको त्यो लिएको भयो हामीले। अनि चोर्ने काम भएको वा प्रयोग भएको हुनुपर्छ। हामीले त त्यो पर्स बाटोमा भेटाएको टिपेर लिएर आएको भयो नि त, लिएर आएको त्यो अरूको खल्तीमा राखिराखेको पर्स हामीले थुतेर ल्याएको हो होइन नि। त्यही भएर हामीले चोर्ने प्रयास गरेको होइन, खसाइराखेको लिएर मात्रै आएको। अनि उक्त प्रयोग वा प्रयत्न वा प्रयोगद्वारा चोरेकै हुनुपर्ने रे। अब यसमा त्यो पर्स हामीले प्रयास गरेर चोरेर आफ्नो बनाउँछु भनेर लिएको हो त होइन नि, आफ्नो बनाउँछु भनेर लिएको होइन, उसले खसाइराखेको कोही नभएर टिपेर ल्याएर लिएर आएको। अब लिएर आयो, हामीले लिएर आयो, लिएर आएर केही गरेर कसैले त्यो पर्स मेरो हो भनेर हामीलाई भन्न आयो। भन्न आयो भने हामीले त्यो पर्स बाटोमा टिपेर ल्याएको हो नि, टिपेर ल्याएको टिपेर ल्याएको त्यो मान्छेले, त्यो अधिकारवाला हकवाला मान्छेले लिन आयो, त्यो पर्स लिन आयो भने ए मैले देखाएको छैन, मैले ल्याएको छैन भन्यो भने के हुन्छ? अदिन्नादाना हुन्छ। के गरेर उसको पर्स हामीले दिएर पठायो भने केही पनि नलिकन राखिराख्यो, उसको अधिकारको हो भनेर राखिराख्यो, पछि दिएर पठायो, त्यो भनेको हामीले चोरी गरेको हो त? होइन नि। त्यही भएर हामीले अब चोरी गरेको भन्दैमा बाटोमा टिपिराखे, बाटोमा फालिराखेको त्यस्तो वस्तुहरू, कसैले फालिराखेको चिजहरू हामीलाई काम लाग्यो त्यस्तो लियो भने त्यस्तोलाई चोरी भन्दैन। अरूको अधिकारमा भएको, अरूले प्रयोग गरिराखेको, त्यो चोर्ने मनसायले, त्यो चोर्ने प्रयत्न गरेर त्यो अरूको अधिकारको हाम्रो अधिकारमा बनायो भने मात्रै के हुँदो रहेछ? अदिन्नादाना चोरी कर्म पुरा हुने रहेछ। त्यो चोरी कर्म पुरा हुनको लागि पनि कतिवटा अङ्ग रे? पाँचैवटा अङ्ग। अब अर्को हाम्रो शरीरबाट गर्ने अकुशल कर्म तिनवटा मध्ये सबैभन्दा अन्तिम कामेषु मिच्छाचार परस्त्री वा परपुरुष गमन गर्नु भनेर छ। परस्त्री परपुरुष गमन गर्नु भनेको के भन्दाखेरि आफ्नो आमा बुबाले विवाह गरिदिएको हुन्छ नि, केटी मान्छेलाई भए नेपालको चलन अनुसार, हाम्रो नेपालको चलन अनुसार केटीलाई भए केटाको घरमा दिएर पठाउँछ। अब कोही कोही देशमा केटीहरूको घरमा केटा ल्याउँछ होला, तर नेपालको चलन अनुसार केटीहरू केटाको घरमा जान्छ, विवाह गर्छ। विवाह भइसकेपछि आफ्नो श्रीमतीलाई घरमा राखेर अर्को राम्री राम्री केटीहरूसँग नलाग्ने भनेको नि, नहिँड्ने, परस्त्रीसँग नहिँड्ने, अथवा केटी मान्छे भए आफ्नो विवाह गरिदिएको श्रीमान बाहेक अरू कोसँग नलाग्ने? केटाहरूसँग नलाग्ने, परपुरुष गमन नगर्ने भनेको भयो नि। अब त्यो परपुरुष परस्त्री गमन हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्छ? चारवटा अङ्ग चाहिँ पुरा भयो भने मात्रै हामीले कामेषु मिच्छाचार अथवा परस्त्री परपुरुष गमन गरेको भनिँदो रहेछ। अब परस्त्री परपुरुष हुनको लागि चारवटा अङ्ग पुरा हुनुपर्नेमा पहिलो के त? अगमनीय वस्तु हुनुपर्ने भनेको। अगमनीय गमन भनेको जानुहुने, अगमनीय भनेको जान नहुने अथवा सङ्गत गर्न नहुने भनेको, छुन नहुने भनेको। अब यो अगमनीय वस्तु हुनुपर्ने रे, कसैको अधिकारमा भएको हुनु हुँदैन रे। गमनीय भने जान हुने, अगमनीय भने जान नहुने, घुम्न नहुने अथवा त्योसँग सङ्गत गर्न नहुने भनेको। विवाह भएको छोरी मान्छे भए, विवाह भएको केटी भए, अब त्यो विवाह भइसक्यो, विवाह भइसक्यो केटीसँग जानुहुन्छ त? हुँदैन भनेको। ऊ विवाहित भनेर थाहा भएपछि आफूले उसँग सङ्गत गर्नु हुँदैन भनेको। आफू पनि विवाह भइसकेपछि अरू केटीहरूसँग उसलाई नराम्रो दृष्टिले हेरेर उसँग घुम्नु हुँदैन, जानु हुँदैन भनेको। अब हामीले हेर्दाखेरि ल कोही केटीसँग हिँड्नै हुँदैन, बोल्नै हुँदैन, पुरुष भए कोही केटीसँग बोल्नै हुँदैन, जानै हुँदैन भन्ने हुन्छ नि। तर अरूको अधीनमा अधिकारमा भएको व्यक्तिसँग नराम्रो नियतले अथवा नराम्रो दृष्टिले हेरेर घुम्न जानु हुँदैन भनेको। अनि दोस्रो नम्बरमा काम भोग गर्ने इच्छाले युक्त हुनुपर्ने रे। त्यो स्त्रीसँग अथवा त्यो पुरुषसँग आफूलाई खराब विचार राखेर खराब काम गर्न मन लाग्ने भनेको, नराम्रो नियतले हेर्ने भनेको, नराम्रो नियत राखेर उसँग हिँड्ने भनेको, घुम्ने भनेको। अनि अर्को ङ नम्बरमा काम भोग सेवन हुनु नै पर्ने रे। त्यो नराम्रो नियतले, खराब नियतले, खराब आँखाले हेरेर घुम्न गयो गयो हैन, घुम्न गएर के हुनुपर्ने रे? त्यो चाहिँ आफूलाई त्यो घुमेर आफूलाई अथवा गएर आनन्दको अनुभव हुनुपर्ने रे। अर्को घ नम्बरमा काम भोगद्वारा आनन्दको अनुभव हुनुपर्ने। उसँग गएर, उसँग लागेर, उसँग हिँड्यो, घुम्यो, खायो, खाएर आफूलाई के हुनुपर्ने रे? आफूलाई आनन्दको अनुभव हुनुपर्ने रे। अनि मात्रै यो कामेसु मिच्छाचारा परस्त्री परपुरुष गमन गरेको भनिन्छ। अब परस्त्री परपुरुष भन्ने बित्तिकै कसैको छोरी हुन्छ, छोरीहरू अब आमा बुवाको अधिकारमा रहेको हुन्छ नि, हामी त आमा बुवाको अधिकारमा भएको छोरी हुन्छ। अब कोही विवाह गरेको छोरी मान्छे भए के हुन्छ, उसको श्रीमानको अधिकारमा भएको हुन्छ। अथवा कोही केटा मान्छे कसैको छोरा हुन्छ, कसैको श्रीमान हुन्छ। त्यस्तो अरूको अधीनमा भएको, अधिकारमा भएकोहरूसँग यो चारवटा अङ्गले युक्त भएर लाग्नु हुँदैन भने त्यो लाग्यो भने के हुँदो रहेछ? कामेसु मिच्छाचार पुरा हुनुपर्छ। कसैसँग बोल्यो, हिँड्यो, हाँस्यो भनेर के हुँदैन? कामेसु मिच्छाचार पुरा हुँदैन। कामेसु मिच्छाचार पुरा हुनुको लागि कतिवटा अङ्ग पुरा हुनुपर्छ रे? चारवटा अङ्ग पुरा हुनुपर्छ। ल अब हामीले आज शरीरबाट गरिने तीनवटा अकुशल कर्म के के रहेछ त? पानातिपाता, अदिन्नादाना, कामेसु मिच्छाचारा भनेर हाम्रो शरीरबाट गर्ने यो तीनवटा अकुशल कर्म आज तपाईहरूलाई मैले पढायौँ। मैले तपाईहरूलाई के पढाएँ त भन्दाखेरि शरीरबाट गरिने तीनवटा अकुशल कर्म। हामीले अकुशल कर्म तीनटा द्वारबाट गर्छ भनेको थियो। शरीर, वचन, मनबाट, यो तीनवटा द्वारबाट हामीले अकुशल कर्म गर्छ भनेको थियौँ नि, हो कि होइन? हो। आज मैले तपाईहरूलाई वचनबाट, मनबाट गरेको अकुशल कर्म पढाएको हो होइन नि। आज मैले तपाईहरूलाई हाम्रो शरीरबाट गर्ने अकुशल कर्म पानातिपाता, अदिन्नादाना, कामेसु मिच्छाचारा भनेर शरीरबाट गर्ने अकुशल कर्म, नराम्रो कामको बारे, नराम्रो कर्मको बारेमा पढायौँ। त्यो पनि शरीरबाट गर्ने अकुशल कर्ममा प्राणी हिंसा पुरा हुनको लागि कतिवटा अङ्ग पुरा हुनुपर्छ रे? पाँचवटा अङ्ग। अनि अदिन्नादाना कसैको वस्तु चोरेर लिएको भन्नलाई पनि कतिवटा अङ्ग रे? पाँचैवटा अङ्ग पुरा हुनुपर्ने रे। अनि कामेसु मिच्छाचारा परस्त्री परपुरुष गमन गरेको हो, अरू केटीहरूसँग घुमेको हो, यो चरित्र भ्रष्ट हुने काम, आफूलाई कसैले ए यो मान्छे नराम्रो रहेछ, यो केटीको चरित्र भ्रष्ट रहेछ, यो केटाको चरित्र नराम्रो रहेछ भनेर परस्त्री पुरुष गमन हुनको लागि अथवा कामेसु मिच्छाचारा बिगारेको भनेर भन्नको लागि पनि कतिवटा अङ्ग रे? होइन, चारवटा अङ्ग पुरा हुनुपर्छ रहेछ हैन। आज हामीले यो शरीरबाट गरेको अकुशल कर्मको बारेमा हामीले आज अध्ययन गर्यौँ, पढ्यौँ। पक्कै पनि तपाईहरूले ध्यान दिएर सुन्नुभएकै होला, हो कि होइन? ध्यान दिएर हेर्नुभएको होला। अब अन्तमा तपाईहरूले मैले आज लिएको क्लास बुझ्यो कि बुझेन भनेर हामीले के गर्दै आएको थियो? जहिले पनि गृह कार्य दिँदै आएको थियो। गृह कार्यको लागि हाम्रो किताब मैले के पढाइराखेको अहिले परियत्तिको कक्षा 2 को दोस्रो पत्रको बारेमा मैले पढाइराखेको नि। दोस्रो पत्रको किताब हेर्नुहोस् त, दोस्रो पत्रको 45 पेज छ है। 45 पेजको तलको प्रश्नको उत्तर लेख्नुहोस् भने त्यो होइन, त्योभन्दा तल खाली ठाउँमा भर्नुहोस् भनेर खाली ठाउँमा भर्ने तपाईहरूलाई गृह कार्य भयो। यो गृह कार्य हाम्रो टिभी स्क्रिनमा आइरहेको छ, त्यो तपाईहरूले मोबाइलबाट खिचेर पनि लिन सक्नुहुन्छ। तपाईहरूसँग किताब त पक्कै पनि छ होला, किताबमा हेरेर त्यो गृह कार्य गरेर हाम्रो बोधि टिभीको इमेल आइडीमा पठाउनुहुन्छ भन्ने आशा लिँदै आजको कक्षा म यहीँ समाप्त गर्न चाहन्छु। तपाईहरूको मङ्गल होस्। भवतु सब्ब मङ्गलम।
Bodhi Pariyatti, Class 2, Paper 2, Episode 3, sponsored by Santa Chitta Thero, Sri Jalanandana Ramaya Siripada, Sri Lanka.